जबसम्म मुलुकमा सुशासन कायम हुँदैन तबसम्म विकास असम्भव हुन्छ। मुलुकमा कानुनी शासन अर्थात् रुल अफ ल बहाली नहुँदासम्म न विकास हुन्छ न स्थिरता। स्थिरताका लागि राजनीतिक कारण मात्र देखाउने नेताहरूले सुशासनका लागि के के गरे, यसको जवाब उनीहरूसँग छैन। सङ्घदेखि स्थानीय तहसम्मका पदाधिकारीहरूमाथि एकपछि अर्को गर्दै भ्रष्टाचारको आरोप लागिरहेको छ। कतिपय जनप्रतिनिधि त जेल पुगिसकेका छन्, कतिले मुद्दा झेलिरहेका छन्। जब कारवाहीको कुरा हुन्छ राजनीतिक हस्तक्षेप भइहाल्छ। स्वयं प्रधानमन्त्री ओलीमाथि नै भ्रष्टाचार र अनियमिततासँग सम्बन्धित विभिन्न आरोप छन्। गिरिबन्धु टी स्टेट, यति, ओम्नी जस्ता कैयौँ प्रकरणमा जनताले ओलीसँग जवाब खोजिरहेका छन्। ललिता निवास जग्गा घोटाला प्रकरणमा आफ्नो पार्टीका नेताहरूलाई जोगाउन ओलीले नै अख्तियारलाई समेत दबाब दिएको चर्चा चल्छ। देशकै ठुलो पार्टी काङ्ग्रेस, त्यही काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सुशासनको मामिलामा कमजोर देखिन्छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको कनेक्सन बुढानीलकण्ठसम्म पुग्यो भनेर त अघिल्लो सरकारमा बस्नेहरूले नै भनिरहेका छन्। जब बेचन झा पक्राउ परेपछि यो प्रकरणको नेक्सस खुल्दै जान थाल्यो, हतार हतार देउबाले ओलीसँग मिलेर सरकार नै फेरिदिए भनेर त केही दिन अघि मात्रै प्रचण्डले नै भनेका थिए। त्यसो त अरूलाई सहजै दोष लगाउने प्रचण्डमाथि पनि काण्डै काण्ड छन्। हालै सार्वजनिक भएको सेरा दरबार प्रकरणमा पनि उनकै नाम जोडिएको छ। लडाकु शिविरमा भएको अरबौंको अनियमिततामा प्रचण्डले सबैको चित्त बुझ्ने गरी आजसम्म जवाब दिन सकेका छैनन्। सुशासनको चर्को नारा दिने तर कैयौँ योजना अलपत्र पार्ने ठेकदारको घरमा बस्ने भनेर पनि उनको आलोचना भइरहेको छ। हामीले यी सबै विषयमा पटक पटक प्रश्न उठाएका छौँ र उठाइरहनेछौँ।